यहाँहरू सम्पूर्णमा नमस्कार। आज फेरि नयाँ अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो तपाईँहरू देख्न सक्नुहुन्छ इस्ट जोनतर्फको पछाडिपट्टिको सिँढी, जहाँबाट स्टेडियम प्रवेश गरिन्छ। भारतबाट आउनुपर्ने सबै रङका कुर्सीहरू क्रिकेट रङ्गशालामा आइसकेको छ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ, यहाँ कामदारहरूले इस्ट जोनतर्फ कुर्सीहरू बोकेर ल्याइराख्नु भएको छ र तपाईँहरू देख्न सक्नुहुन्छ नयाँ रङको कुर्सी पनि छ, सेतो रङको कुर्सी पनि त्यहाँ एट्याच गरिएको छ र सँगसँगै खैरो रङको, निलो रङको गरेर पाँचवटै रङका कुर्सीहरू यो टियु मैदानमा आइसकेको अवस्था छ। सबै रङका कुर्सीहरू आएसँगै कुर्सी फिटिङको कार्यलाई तीव्रता दिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ भर्खरै नयाँ आएको सेतो कुर्सीलाई पनि फिटिङ गरेर राख्न थालिसकिएको छ। तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा भारतबाट आउनुभएका यस कुर्सी फिटिङका विज्ञ प्राविधिक, उहाँसँग भारतका क्रिकेट स्टेडियममा कुर्सी फिटिङ गरेका अनुभवहरू छन्। त्यही अनुभव लिएर उहाँ नेपालको पनि यस क्रिकेट स्टेडियममा कुर्सी फिटिङको लागि आउनुभएको छ। यो कार्य भनेको नेपालको लागि नौलो भएकाले नेपालमा यसका प्राविधिकहरू पाइँदैनन्, त्यसैले गर्दा पनि भारतबाटै प्राविधिक आउनुपर्ने बाध्यता समेत छ। अब हामी तपाईँहरूलाई स्टोर रुममा लग्छौँ। यो स्टोर रुममा सबै रङका कुर्सीहरू छन्। तपाईँहरू देख्न सक्नुहुन्छ सेतो रङको, खैरो रङको लगायत सम्पूर्ण रङका कुर्सीहरू छन्। यता तपाईँहरू देख्नुहुन्छ पहेँलो, सुन्तला रङको र निलो रङको कुर्सी पनि तपाईँहरू देख्न सक्नुहुन्छ। र कुर्सी फिटिङका लागि चाहिने पाइपहरू र अन्य नटबोल्टहरू पनि त्यो कार्टुनमा राखेका छ। यसरी आजको अपडेट भनेको चाहिँ क्रिकेट रङ्गशाला निर्माण अन्तर्गत कुर्सी फिटिङको कार्यले एकदमै तीव्रता पाएको छ। सबै रङका कुर्सीहरू आइसकेपछि यहाँ देखिएका दृश्यहरू हामीले तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। अब भने लागौँ 60,000 स्क्वायर फिटतर्फ। यहाँ एफ ब्लकको अप्पर साइडको ढलानको कार्य हिजो राति सम्पन्न भएको छ। दिउँसो केही अवरुद्ध भए पनि राति त्यो काम सम्पन्न भएको हो। ई ब्लकको अप्पर साइडमा ट्रेटराइजरको काम हुँदैछ। त्यसै गरी डी ब्लकको अप्पर साइडमा ढलान काम सकिएर रडको काम सुरु भएको छ भने तपाईँहरू देख्न सक्नुहुन्छ सी ब्लकको अप्पर साइडमा माटो फिलिङको काम भइरहेको छ र बी ब्लकको अप्पर साइडमा भने बिम ढलान गरेर छोडिएको छ। यो भने बी ब्लकको अप्पर साइडको बिम ढलान गरेर राखिएको क्षेत्र हो र यो बिम सेट हुन अझै केही दिन लाग्ने नै छ। त्यसै गरी अब लागौँ ए ब्लकको अप्पर साइडतिर। यहाँ माटो प्रेसिङको काम भइरहेको छ र हिलोले गर्दा अलि असहज भने छ। यो भने ए ब्लकको अप्पर साइडको जुन दर्शक हिँड्ने प्यासेज रहेको छ, अन्य सबै ब्लकका प्यासेज निर्माण ढलान भइसकेको छ भने यो ए ब्लकको मात्रै बाँकी रहेको छ र यसको काम पनि माटो फिलिङबाट सुचारू भएको हामी देख्न सक्छौँ। यसरी 60,000 स्क्वायर फिटतर्फको अप्पर पार्टको सबै ब्लकहरूमा काम भइरहेको हामी देख्न सक्छौँ र साथसाथै यो प्रोटेक्सन पाइलिङको क्याप निर्माण बाँकी रहेको ठाउँमा पनि क्याप निर्माणको काम सुचारू भएको छ। यसरी हामीले तपाईँहरूलाई टियु क्रिकेट ग्राउन्डको समग्र अपडेट गरायौँ। आजको अपडेट यहाँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला। आजलाई यति नै, नमस्कार। Please subscribe.